आखिर कलाकार हरिवंश आचार्यको अंगालोमा नायिका निरुता सिंह र नायिका वर्षा राउत, आखिर के हो रहस्य? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला चलचित्र दाल भात तरकारीको छायाङ्कनको क्रममा नायिका प्रियंका कार्की बेहोस भएको कुराकानी गरौँ। चलचित्र दाल भात तरकारीको एउटा आइटम गीतमा नायिका प्रियंका कार्कीले अभिनय गरेकी छन् र उनी यो सिनेमाको गीतको छायाङ्कनको क्रममा बेहोस भएकी थिइन्। तर बेहोस भए पनि उनी उठेर अस्पताल जानुभन्दा, सुटिङ प्याकअप गर्नुभन्दा छायाङ्कन नै सक्नुपर्छ भन्ने अड्डी कसिन् र छायाङ्कन सकिएको छ र गीत निकै नै राम्रो बनेको छ। केही समयपछि यो गीत सार्वजनिक हुनेछ, तपाईँलाई जानकारी गरायौँ। र प्रियंका कार्कीको व्यावसायिक शैली जुन छ त्यो शैलीबाट यसको निर्माण पक्ष निकै नै प्रभावित बनेको छ। नायिका प्रियंका कार्की जसले चलचित्र दाल भात तरकारीमा एउटा आइटम नृत्य गरेकी छन्, तपाईँलाई हामीले यो जानकारी गरायौँ। अब आउनुहोस् छोटो मिठो कुराकानी गरौँ। चलचित्र दाल भात तरकारीमा नायिका निरुता सिंहले मुख्य भूमिकामा निर्वाह गरिरहेकी छन् र उनी कलाकार हरिवंश आचार्यकी श्रीमतीको भूमिकामा देखिँदैछिन्, तपाईँलाई यो जानकारी छ। र यो सिनेमाको यति बेला काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ र करिब 50% छायाङ्कन यो सिनेमाको सकिएको छ। दर्शकवृन्द, तपाईँलाई हामी आज एक्सक्लुसिभ रूपमा केही यस्ता तस्बिर देखाउँदैछौँ जहाँ कलाकार हरिवंश आचार्यको अंगालोमा नायिका निरुता सिंह मात्र होइन वर्षा राउत पनि देखिएकी छन् र वर्षा राउत र हरिवंश आचार्यको अंगालोमा जब दुईजना देखिए त्यसपछि भने कथामा के हो त भन्ने कुरा यो फोटोले पनि प्रश्न पार्छ। नायिका निरुता सिंहको कामलाई लिएर यसका निर्माता किरण केसी र कलाकार हरिवंश आचार्य पनि निकै खुसी छन्। निरुता सिंह करिब 8 वर्षपछि नेपाली फिल्म इन्डस्ट्रीमा फर्किँदैछिन् र निरुता सिंह पनि यो सिनेमामा काम गर्न पाउँदा अत्याधिक खुसी पनि रहेकी छन्। र हामीले बुझेअनुसार नायिका निरुता सिंह अघिल्ला चलचित्र जुन उनले आफ्नो समयमा निकै नै धेरै भूमिका निर्वाह गरेकी थिइन्, जहाँ उनी धेरै मात्रामा रोएको दृश्य हामीले हेर्न पाउँथ्यौँ, तर यसपटक पनि तपाईँलाई निरुता सिंहले निकै नै हँसाउने छिन् र निरुता सिंहको कमेडी टाइमिङलाई लिएर यसका निर्माता तथा कलाकार किरण केसी दङ्ग छन्, किनकि निरुता सिंहले यो खालको अभिनय, यो खालको एक्सप्रेसन निकाल्छिन् भन्ने कुरामा उनी पनि दुविधामा रहेछन्। तर निरुता सिंहले जुन तरिकाले अभिनय गरेकी छन् त्यो अभिनयले भने पक्कै पनि दर्शकको मन जित्छ भन्ने कुरामा निरुता सिंह पनि विश्वस्त छिन्। त्यस्तै गरी कलाकार हरिवंश आचार्य पनि विश्वस्त छन्, त्यस्तै गरी निर्माता किरण केसी पनि विश्वस्त छन्। दर्शकवृन्द, र यो बीचमा नायिका वर्षा राउतको इन्ट्री भएको छ दाल भात तरकारीमा र हरिवंश आचार्यको अंगालोमा वर्षा राउत र निरुता सिंह देखिएपछि दालमा केही कालो छ भन्ने कुरा बुझ्न सकिन्छ। के वर्षा राउत यो सिनेमाभित्र कतै हरिवंश आचार्यको प्रेमिकाको भूमिकामा देखिँदैछिन् कि या उनी हरिवंश आचार्य चाहिँ वर्षा राउतलाई मन पराउने विवाहित पुरुषको भूमिकामा देखिँदैछन् या वर्षा राउत निरुता सिंह र हरिवंश आचार्यको छोरीको भूमिकामा देखिँदैछन्? यो तपाईँले सिनेमामै कुर्नुपर्छ। अहिलेसम्म यसको निर्माण पक्षले यो विषयमा खुलाएको छैन, तर निकै नै सफ्ट भूमिकामा देखेकी निरुता सिंहसँग निकै नै हट भूमिकामा देखिन लागेकी वर्षा राउतको जुन केमिस्ट्री छ त्यो निकै जमेको छ। तपाईँले हरिवंश आचार्य र निरुता सिंहको साथमा वर्षा राउतलाई पनि देख्नुहुन्छ, त्यसले भने दालमा केही कालो छ भन्ने कुरा पक्कै पनि बुझाउँछ। यो फिल्म यसपटक पनि निकै राम्रो बनेको किरण केसीले बताएका छन्। वैशाखको 13 गतेबाट यो सिनेमाको रिलिज हुँदैछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सिनेमामा आँचल शर्मा र पुष्पल खड्का पनि मुख्य भूमिकामा छन्, तर निरुता सिंह र हरिवंश आचार्यको साथमा वर्षा राउत, त्यस्तै गरी पुष्पल खड्का, आँचल शर्मा, त्यस्तै गरी तपाईँले राजाराम पौडेल, वसुन्धरा भूषाल, विल्सन विक्रम राई, किरण केसी, शिवहरि पौडेल थुप्रै कलाकारलाई तपाईँले यो सिनेमाभित्र देख्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ, हरिवंश आचार्यको अंगालोमा निरुता सिंह र वर्षा राउत आखिर किन होलान्? तपाईँले यसको अनुमान गर्न सक्नुहुन्छ। अनुमान मिलाउने मध्ये एकजना दर्शकलाई हामी दाल भात तरकारीको विशेष एउटा पुरस्कारको पनि व्यवस्था गरेका छौँ, जुन तपाईँले सिनेमा रिलिज भइसकेपछि पाउनुहुनेछ। त तपाईँ अनुमान गर्दै गर्नुहोस् कि वर्षा राउत र निरुता सिंह दुवै हरिवंशको अंगालोमा छन्, त्यसको रहस्य के होला? सिनेमाभित्र वर्षा राउतको भूमिका के होला? विशेष गरी तपाईँलाई जानकारी गराउँ, निरुता सिंह त हरिवंश आचार्यको श्रीमतीको भूमिकामा छिन्, तपाईँलाई थाहा छँदैछ। तर वर्षा राउत यो सिनेमामा उनको छोरी हुन् या उनकी प्रेमिका हुन् या के हुन्, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामीले तपाईँलाई दाल भात तरकारीको एक्सक्लुसिभ तस्बिरको साथमा एक्सक्लुसिभ खबर प्रस्तुत गऱ्यौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे हिट त्यही फिट।